नमस्ते, मेरो नाम बलबहादुर घरती हो। मेरो घर चाहिँ रोल्पा जिल्ला तालाबाङ गाविस वार्ड नम्बर 6, अहिले साबिक मारी गाउँपालिका 3 हो। म अहिले चाहिँ यहाँ तपाईँको यो तिनचुले मत्स्य उत्पादनको लागि यहाँ काम गरिरहेको छु। जस्तै यो जमिन किनेर अहिले चाहिँ यो घोराही उपमहानगरपालिका 12मा तिनचुले मत्स्य सञ्चालन गरिरहेको छु। यो चाहिँ कस्तो भयो भनेपछि मैले आफूले काम त गरेको छैन, कोही विदेश पनि गएको छैन। मैले एउटा यो अहिलेको सामाजिक सञ्जालमा हेरेर त्यो हेरिसकेपछि मैले त्यसको परिमार्जन गरेर यसको टेक्नोलोजी पार्टदेखि लिएर सबै मैले आफूले नै गरेको हो, यसको फिटिङदेखि लिएर सबै। तर उता देखिने प्रविधि चाहिँ यो हो, यो एउटा विदेशी प्रविधि हो। यसमा चाहिँ हामी सक्सेस नभएर यो सक्सेस हुन्न नै भनेर र त्यसपछि आफ्नो नयाँ टेक्नोलोजी युज गरेर नयाँ टङ्की निर्माण गरेर अनि त्यसपछि अहिले चाहिँ हामीले मत्स्य उत्पादन गरिरहेछौँ। हामीले पहिलो फर्स्ट लट चाहिँ एक लट निकालेका छौँ। हामीले अहिले पर्फेक्टको आधारको कुरा गर्ने हो भने अहिले किनभने हामी त अझै ट्रायलमै छौँ। अनि त्यसपछि तपाईँको अर्को सेकेन्ड लट छ, त्यसपछि थर्ड लट छ, त्यसपछि अर्को फोर्थ लटको लागि अस्ति मैले 40,000 भुँडा लिएर आएको छु नेपालगञ्ज यो सरकारी फर्मबाट 40,000 लिएर आएको छु। फेरि अब यो चाहिँ लगभग लगभग यो आउँदो महिनाको 15 गते निकाल्न लागेको छु यो माछा। त्यसपछि फेरि यसमा 40,000 राख्छु मैले। अनि त्यसपछि तपाईँको यसलाई चाहिँ हामीले बेचिसकेपछि फेरि त्यसपछि उतापट्टिको हाम्रो टङ्की दुईवटा छ, अझै स्टकमा छन् टङ्कीहरू। यो चाहिँ पुरै रोटेसन बनाउने हामीले जसरी हुन्छ कसरी हुन्छ यसलाई चाहिँ तपाईँको रोटेसन गरेर हामीले चाहिँ तपाईँको कहिले पनि खाली नहुने गरी माछा उत्पादनको लागि ट्राई गर्दैछौँ होइन। सक्सेस कति भइन्छ त्यो त थाहा छैन। लगानीको आधारको कुरा गर्ने हो भने तपाईँको यहाँ करोडौँको लगानी छ अहिले होइन। जमिनदेखि लिएर यो कन्स्ट्रक्सन पिरियडदेखि लिएर तपाईँको टेक्नोलोजी पार्ट हुन्छ, माछाको भुँडा दाना हेर्नुहोस्। हाम्रो यो पङ्गास पाल्दाखेरि तपाईँको यही 6,000 माछालाई तपाईँको आधा किलो बनाउँदाखेरि हाम्रो केही नभए पनि अब 3-4 लाखको दाना खुवाउनुपर्छ। त्यसपछि हामी के गर्दैछौँ त भनेपछि दानामा धेरै खर्च हुने भएर हाम्रो आफ्नो दाना पनि बनाउने भनेर अहिले हाम्रो यो भुँडालाई चाहिँ परीक्षण गरिरहेछौँ, आफ्नै दाना दिइरहेछौँ। यो सक्सेस भइयो भने चाहिँ के गर्छौँ त भने हामीले एकदम सस्तोभन्दा सस्तो बजारमा चाहिँ तपाईँको एकदम सस्तो माछा चाहिँ दिन सक्छौँ, एकदम राम्रो क्वालिटीको, सफा पानी, सबै तपाईँको फ्रेस पानीमा पाल्ने भए हामीले। केही कुरा नदेखि त सिक्न पाइँदैन होइन। त्यसले गर्दा अन्त मैले पनि तपाईँको युट्युब हेरेर आएर तपाईँको यो प्रविधि देखेँ। देखेर आएर के भयो त भन्दाखेरि अब कोही प्रविधि उताबाट पनि मैले आफूले जस्तै विदेशमा अहिलेसम्म कहीँ पनि गएको छैन होइन। त्यसले गर्दा अन्त कोही प्रविधि उहाँहरूकोबाट सिकेँ, मैले युट्युबबाट सिकेँ, कोही प्रविधि आफूले नै जन्माएर सिर्जना गरेर सुरु गरेँ। मैले प्राविधिक लिएन। यो कस्तो थियो भनेपछि यो इन्डियामा चाहिँ यो सिस्टम चाहिँ कस्तो तरिकाले गरेका छन् भनेपछि तपाईँको चार कुने बनाएर त्यसपछि सेप काटेका छन्। मैले चाहिँ यो सेप ट्याङ्गल बनाएँ मैले आफैले। फेरि प्लस अर्को कुरा के हो भनेपछि यसको कस्ट पनि कम निकाल्नु थियो मलाई। त्यसले गर्दा अन्त यसलाई के गरेँ त भनेपछि तपाईँको टङ्की दुई दुईवटा टङ्की चाहिँ एउटा ब्लकमा दुईवटा टङ्की चाहिँ कमन ठ्याक्कै जोडेँ मैले। जोडिसकेपछि के भयो भनेपछि अब यो के हो भने मजबुतको मजबुत भयो एउटा होइन। फेरि बायोफ्लकमा के हुन्छ भनेपछि तपाईँको माथिको छत चाहिन्छ। छत चाहिनेको कारणले गर्दा भन्दा यो तपाईँको जगदेखि नै मैले यसको चाहिँ यो जुन अहिले पाइप छ यो ट्रसको लागि यो जगदेखि नै लिएर आएँ के। जगदेखि लिएर आउँदाखेरि के भने एउटा टङ्की मजबुत भयो, एउटा चाहिँ तपाईँको के हो भने हामीलाई कस्ट पनि कम पर्ने भयो क्या। काम गर्दाखेरि प्राविधिक रूपमा समस्या देखिन्छ, कहिले एमोनिया बढ्छ तपाईँको, हामीलाई पनि अब किनभने त्यति जानकारी छैन, अब सिक्दैछौँ होइन। अब जस्तै तपाईँको कहिलेकाहीँ तपाईँको अस्तिको उसमा पनि तपाईँको माछा मरे, हामीलाई समस्या एकदम ठुलो समस्या चाहिँ फेरि विद्युतको छ। विद्युत तपाईँको बेला बेला गइरहेको छ। त्यसले गर्दा अन्त जेनेरेटर एउटा ल्याएछौँ, अब यसले पनि पुग्दैन भने अर्को जेनेरेटर मगाइरहेको छु। अक्सिजनको कम भयो भने माछा चाहिँ के भने छटपटाउँदै माथि आउन सुरु हुन्छ। यो पोखरीको माछी चाहिँ पुरै छाप्पिन आउँछ क्या। अनि त्यसपछि तपाईँको के हुन्छ भने हामीले अब आफ्नो सक्यो भनेपछि जस्तै पहिला त जेनेरेटर किनेको थियौँ, त्यतिखेर चाहिँ हामीले बाल्टीले तपाईँको पानी चलाउन सुरु गर्थ्यौँ क्या। पानी चलाएर तपाईँको एक पालो पालो पानी चलाउँदै अक्सिजन क्रिएट गर्ने गर्थ्यौँ होइन। हामीसँग टेस्ट किट छ एमोनियाको लागि, हामीले एमोनिया चेक गर्छौँ। जस्तै तपाईँको लगभग लगभग माछाले दाना खाएन भनेपछि किन खाएन त भनेर पहिला हामीले मेन त तपाईँको एमोनिया नै चेक गर्छौँ। एमोनिया चेक गर्दाखेरि एमोनिया बढेछ भनेपछि हामीले त्यसको तपाईँको ट्रिटमेन्टको लागि भनेको यो त के नै हुन्छ र तपाईँको त्यो पानी फालिदिने हो। हिजो अस्ति मात्र 50% पानी फालेर नयाँ पानी युज गरे हम। त्यसपछि त्यो गरेर पनि भएन भने अरू पनि जस्तै हाम्रै नर्मली यहीँको उपचारमा लाग्छौँ हामी। अहिले त हामीले कम्पनीकै आडा जो खुवाइरहेछौँ। अब चाहिँ तपाईँको हामीले के सोचेका छौँ त भन्दाखेरि कम्पनीको आडा एकदम महँगो पनि छ, फेरि सर्टेज गरिदिएर हामीलाई के गरिदिन्छन् त भन्दाखेरि अस्ति यो लगभग लगभग यो चैतदेखि अगाडि हामीलाई तपाईँको 20 केजीको बोराहरूमा तपाईँको 3200 ल्याइदियो क्या। जबकि तपाईँको 3200 20 केजीको बोरालाई 3200 पर्दै पर्दैन, पर्ने भनेको जम्मा 2530 रुपियाँ हो। तर किनभने त्यतिखेर चाहिँ हामीलाई त्यति नै ल्याइदिए। लिँदाखेरि समस्या के भयो त भनेपछि अहिले हामीले त्यो कम्पनीको आडालाई मात्र जोड नगर्ने, आफ्नो आहार पनि बनाउने भनेर हामी सोच्दैछौँ। अब मेसिन ल्याउन लागौँ। पङ्गासमा के छ भनेपछि हाम्रो खर्च त्यसको जस्तै दाना खुवाउनुमा खर्च कस्ट बढी आउँछ। अनि त्यसपछि फेरि अर्को कुरा के छ भनेपछि तपाईँको त्यो जुन भुँडा हामीले किन्छौँ त्यसको मूल्य पनि बढी छ। पङ्गासमै छिटो उत्पादन हुन्छ, त्यसको ग्रोथ बढी हुन्छ, तर हाम्रो के छ भने लागत पनि त्यति नै बढी हुने भयो। लागत बढी भयो, रिस्क पनि त्यति नै हुने हो। यो त पुरानी जात हो, पुरानी जात भएपछि के हुने हो भनेपछि हाम्रो तपाईँको भोलि तपाईँको केही समस्या आएर तपाईँको माछा मरिदियो भने हाम्रो लागत खर्च बढी हुने भयो, क्षति बढी हुने भयो भनेपछि हाम्रो अर्को यो जुन कार्प पाल्दा चाहिँ हाम्रो तपाईँको लागत कम पर्यो, एउटा तपाईँको दाना कम खान्छ यसले, त्यति धेरै खाँदैन। अनि त्यसपछि प्लस अर्को के भयो भनेपछि यसको तपाईँको भुँडा पनि कम पऱ्यो क्या प्राइसमा। त्यसले गर्दा होइन हामीलाई त कम क्षति, कम आम्दानी, कम रिस्क। मागुर त यस्तो छ नि, जस्तै तपाईँको हाम्रो नेपाल सरकारले त्यसको ब्यान गरेको छ। हामी त एउटा व्यावसायिक हौँ। व्यावसायिक हौँ भनेपछि तपाईँको के हुन्छ भने सरकारले हामीलाई जे चिजमा ब्यान गरेको छ हामीले त्यो जबरजस्ती पाल्नु पनि मिलेन। त्यसले गर्दा होइन हामी मागुर माछा चाहिँ पाल्दैनौँ। मेरो सोचाइ चाहिँ अब के छ भनेपछि अहिले मैले जति पनि समस्या देखिरहेको छु तपाईँको भुँडाकै समस्या छ। अब त्यसपछि धेरै जस्तो तपाईँको प्राइभेट फर्म छन् जुन भुँडा उपलब्ध गराउने फर्म, यिनीहरूले चाहिँ जति पनि तपाईँको प्राइभेट फर्महरूले सरकारी फर्मबाटै उठाएर आफूले तपाईँको भुँडा डिल गर्छन्। हो त्यसले गर्दा भन्दा हामीले चाहिँ के देख्यौँ त भनेपछि यो घोडाइको जुन माछा उत्पादन गर्ने मान्छेलाई भुँडाको समस्या छ। जस्तै ताराबाट लिएर आउँदाखेरि तपाईँको समस्या आउँछ, तपाईँको बिचमा माछा मर्न सक्छ, अक्सिजन कम हुनसक्छ। त्यसले गर्दा भन्दा अर्को वर्षबाट हामीले चाहिँ यहाँ 4वटा टङ्की चाहिँ तपाईँको भुँडा स्टक उत्पादन होइन, हाम्रो स्टक गरेर तपाईँको कृषकलाई चाहिँ दिने भन्ने कुरा छ। ह्याचिङ त हामीले सरकारी ह्याचरिङबाटै उठाउँछौँ हामीले, तर त्यसलाई चाहिँ तपाईँको के हुन्छ भनेपछि सरकारी ह्याचरिङले चाहिँ तपाईँको प्रोटिनयुक्त खाना खुवाइरहेको हुन्छ, साना मसिना हुन्छन्। त्यसले गर्दा हाम्रो चाहिँ के भयो भनेपछि हामीले पोखरीमा ल्याएर हाम्रो दाना खुवाइसक्यो त्यो एक्टिभ हुन्छ भुँडा, किनभने दाना खान सिक्छ। दाना खान सिकेपछि के हुन्छ भने तपाईँको अन्त जहाँ लिएर गए पनि त्यो बाँच्न सक्छ क्या। त्यसले गर्दा भन्दा त्यो एक्टिभ बनाएर बेच्ने हो। होइन, सरकारी दर रेटमा त सम्भावना छैन। जस्तै अहिले हामीलाई तपाईँको पहिला हामीले भुँडा लिँदाखेरि हामीलाई 3 रुपियाँ पिस लिँदै होइन, 3 रुपियाँ पिस लिइसकेपछि हामीले अब तिर्नै पऱ्यो। त्यतिखेर हामीलाई सरकारी रेटको पनि थाहा थिएन, सरकारी फर्म पनि थाहा थिएन, त्यसले गर्दा भन्दा तिर्नै पऱ्यो। पछि गएर के भयो त भनेपछि यही लमाइमा जाँदाखेरि पनि तपाईँको हाम्रै अहिले यही भुँडाभन्दा अझ मसिना खान त्यहाँ चाहिँ तपाईँको 1.5 रुपियाँ 2 रुपियाँ पिस बेचिरहेको देखिन्छ। मेरो त सिस्टम के छ भनेपछि जसको जति कामको क्षमता छ त्यही अनुसारले उसलाई सेयर दिने भन्ने कुरा हो। लगानी मेरो, तपाईँको उसको कामको अनुसारले रेखदेखमा तलबको सिस्टम हुन्न मेरोमा, उसले जति काम जानेको छ त्यो बराबर सेयर पाउने हो। जस्तै हामी तपाईँको दुईजना भयौँ भने 50-50 हुन्छ आम्दानीको, लगानीको तपाईँको कन्स्ट्रक्सनको लाग्दैन। हाम्रो सिर्फ तपाईँको माछा लिएको भुँडा अनि त्यसपछि विद्युत खपतदेखि लिएर यी मात्र जोडिन्छन्, हाम्रो उपचार विधि, उपचारको खर्च त्यो मात्र जोडिन्छ, तर कन्स्ट्रक्सनको खर्च जोडिँदैन। त्यो चाहिँ तपाईँको मेरो आफ्नै भइरहेको छ। त्यो पछि गएर तपाईँको त्यो जोडेर आएको इन्कममा चाहिँ तपाईँको दुईजना भयो भने 50-50 हुन्छ, तिनजना भयो भने 3 भाग लागेर बराबर आउँछ। बजारीकरणको लागि त हामीलाई समस्या छैन सर। हाम्रो अस्ति माछा निकाल्दाखेरि घोडाई बजारमा तपाईँको लगभग लगभग 60 किलो अर्डर थियो। हामीले के भयो त भने यहीँ फर्ममा आएर अरू फर्ममा आएको मान्छेले नदिएर तपाईँ घोराई लगिदिने कुरा भएन, त्यसले गर्दा अन्त तपाईँ फर्मबाटै उठेर गयो माछाहरू। चाहिँ उहाँहरूले किनभने गर्नुहुन्छ भनेपछि मैले किनभने आफूले जति जानेको छु मैले त कर्म बाँड्ने हो नि, किनभने भोलि म एक दिन न एक दिन मरेर जाने हो। किनभने मैले पाएको ज्ञान, मेरो भएको दिमागको ज्ञान अरूलाई दियो भने मेरो कर्म रहने हो, जीवित रहने हो।
मेरो त किन शरीर त मरेर जाने हो, किनभने मैले कर्म बाँडेँ भनेपछि त्यो कर्म जीवित भयो भने, मेरो कर्म जीवित भने त्यहीभन्दा सबभन्दा ठुलो केही पनि होइन। दुई चार शब्द बोलिदिने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद।